यो मनी आज यहाँ बसिरहेको रहेछ, म उता उता खोजिरहेको थिएँ, योसित त भेट्न पो जानु पर्यो त। ए मनी, त यहाँ के गरेर? ए मनी।
ए धने पो रहेछ त, आइस धने त।
मैले त्यति बोलाएको नि सुनिनस् त, के सोचिरहेको थिइस्?
के सोच्नु र यार, त्यत्तिकै टोलाइरहेको थिएँ साथी।
के सोचेर त टोलाइरहेको थिइस्?
बस न भन्छु।
ल ल बस्छु म। भन्न यार, त के सोचेर टोलाइरहेको थिइस्?
के सोचेर टोलाउनु र साथी, न त धनी नि पर्यो न त ठुलो जातको, हामी जस्तो सानो जातकोलाई त सबैले हेप्दो रहेछ साथी।
समाजले कहाँ राम्रो भन्छ र साथी, आफ्नो मन पो सफा हुनुपर्छ त।
साथी त त धनी पनि हो, त्यही माथि ठुलो जातको, तेरो जस्तै मन सबैको सफा हुने भए त मैले समाजमा यसरी पेलेर हेपेर बस्नु पनि पर्थेन होला नि साथी।
समाजको कुरा छोडिदे साथी, समाज जहिले पनि यस्तै हो। अनि तैँले भात खाइस् त?
खाएको साथी, अनि तैँले खाइस् त?
मैले त खाएँ साथी, तैँले चाहिँ खाना नखाएको मैले देखिसकेँ। हिँड्न जाऊँ, हाम्रोमा काम आज।
नजाने साथी, अस्ति पनि तेरो बुवाले देखेर कसरी कराएको थियो, सोच त आफै के गराएको थियो अस्ति नै।
छोरा, त यस्तो सानो जातकोसित हिँड्छस्, यस्तो दलितसित? हामी कस्तो मान सम्मान पाएको मान्छे भएर त यस्तो दलितसित हिँड्छस्? यता आइज, जा गएर भित्र बस। यस्तो दलितसित हिँडेको देख्नु नपर्छ हालदेखि, जा। यस्तो मुला दलितहरू, सानो जाताहरू।
हाम्रो बुवा त त्यस्तै हो, तँलाई थाहा छँदैछ। बरु लुकेर जाऊँ।
नजाने साथी, तै जा, भरे देख्यो भने त मारी त गयो नि तेरो बुवाले।
हिँड्न हिँड साथी, जाऊँ जाऊँ।
नजाने साथी।
साथीले भनेको त्यति मान्दैनस्, हिँड जाऊँ। नटोला, धेरै नटोला, जाऊँ लुकेर जाऊँ।
भनिस् गइस् साथी, जिद्दी गरिस्, हिँड्न त जाउँ।
छोरा, तँलाई मैले त्यत्रो भनेको सम्झाएको बुझिनस् है, अझैसम्म पनि यही दलितसितै हिँडिरहेछस्। यता आइज। जहिले पनि हिँडेखा लखर लखर, जहिले पनि त्यहीसित लखर लखर। जा गएर भित्र बस। तेरो म ढाडसाड बाँधिदिन्छु। त चाहिँ के हेरिरह दलित मुला? दलितको त यस्तै बानी बेहोरा राम्रो हुँदैन, एकचोटि भनेको त सुन्दै नसुन्ने। जा चुप लाएर मेरो आँखामा नहेरिकन जा। साला मुला दलित मेरो आँखामा पो हेर्दै जान्छ, आँखा नतरिकन जा, चुप लाएर। साला कस्तो कस्तो हुन्छ सानो जातिहरू मुलाहरू।